ब्यागमा चाहिँ मैले बम बारुद बन्दुक बोकेको छु के।
छ यहाँ।
रङ्गी चङ्गी बिरङ्गी फुलहरू, मेरो पछाडि साकुरा र हामी यसरी तिम्रो बगैँचामा नजाऊ तिमी।
यो हाम्रो
अब मान्छे कालो गऱ्यो भने साकुरा देख्छ होइन, मान्छे गोरो गऱ्यो भने साकुरा गाइदिन्छ, यस्तो छ के अब।
شايف عصافير ودماغي بتعمل.
So hello guys, welcome back to the vlog. आशा गर्छु तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामीहरू पनि सन्चै छौँ। र अब चाहिँ हामी जाँदैछौँ साकुरा हेर्नलाई। साकुरा चेरी यो चाहिँ जापानमा धेरै भाइरल छ। यो चाहिँ जम्मा 2 हप्ताको लागि मात्र फुल्छ, राष्ट्रिय फुल नै हो, जापानको राष्ट्रिय फुल हो।
जापान राष्ट्रिय फुल भनिदेऊ न।
अनि 2 हप्ताबाट लगभग लगभग सिद्धिन पनि लागिसक्यो। अब यो फुल झरेर मरेर जान्छ। तर हामी एकचोटि त हेर्न गएको थिएँ, तर भ्लग पनि बनाएको थिएँ, तर खासै राम्रो भएको थिएन, त्यसैले त्यसलाई डिलिट गरिदिएँ। र आज जाँदैछु अब हेर्नलाई। धेरै टाढा होइन, हाम्रो रुमबाट नजिकै यहाँ एउटा पार्कमा, 15 मिनट पनि छैन होला हौ, 10 मिनट जति कति कति होला, त्यहाँ जान लागेछौँ।
15 मिनट
सो तपाईँहरू पनि हेर्नको लागि लास्टसम्म जुट्नु होला। एकदम हिरो हिरो बनेर नयाँ नयाँ लुगा लगाएर केटाहरू यी तलदेखि माथिसम्म, कहाँ छ तल, तलदेखि माथिसम्म यसरी।
नयाँ लुगा हो,
ब्यागमा चाहिँ मैले बम बारुद बन्दुक बोकेको छु के, कसैले बोलेको सिधै ठोकिदिने।
बन्दुक होइन गन हो गन।
अब हामी बन्दुक भन्ने गन भन्नुहुन्न क्या, अङ्ग्रेजी अलि आउँदैन नि त, जापान बसिरहेको हो नि त।
बन्दुक भनेको यसलाई भन्छ क्या,
ए हो गन, यस पेस्तोल,
जापानिज पेस्टल भन
पेस्तोल भन बरु।
पेस्तोल छ, पेस्तोल छ। अहिले तपाईँहरूलाई त्यो पनि देखाउँछु, त्यसको लागि पनि तपाईँहरू वेट गर्नु होला। यो हो, यो घाम आएपछि फेरि कालो मान्छेलाई झन् कालो देखाइदिन्छ, त्यसैले खासै बनाउन मन लाग्दैन, त्यसैले छारी छारीमा माथि गर्ने, घाम आएपछि तल गर्ने गर्दै हिँडिरहेको छु।
यस्तो
So let's go. So guys, finally हामी पार्कको नजिक पुगिसकेको छौँ र अब पार्कमा हामी प्रवेश गर्छौँ।
यो अनि मैले मरुँदैन
र फुल चाहिँ ओए हेर त, फुल त मरिरहेको रहेछ नि। अब हेर साकुरा भन्ने फुल यही हो, तर अब बिस्तारै झर्ने बेला भइसक्यो जस्तो चाहिँ के हो कि मेरो आँखाले धोका खायो थाहा भएन।
ऊ के फुल फुलेर
यता हेर्नु फुलहरू, यो चाहिँ होइन है साकुरा, साकुरा चाहिँ यो हो,
यो हाम्रो यस्तो नेपालमा पानीमा हुन्थ्यो नि त्यस्तै छ।
कमलको फुल जस्तो।
कमल फुल जस्तो।
यहाँ हेर्नु,
हेर्नुहोस् रङ्गी चङ्गी छ यहाँ।
हेर्नुहोस् रङ्गी चङ्गी बिरङ्गी फुलहरू।
यो हाम्रो यो पुतली जस्तो छ नि, नेपालमा उड्छ नि ठ्याक्कै यो पुतलीको आँखाले
हो पुतली जस्तै छ गाइज। र यो चाहिँ साकुरा, यो साकुरा यही हो, ओ साकुरा फुल यही हो।
एकदम जापानको यो राष्ट्रिय फुल।
एहे राष्ट्रिय, जापानको राष्ट्रिय फुल गाइज हेर्नु। ए ब्लर देखायो त, हाम्रो गाइजहरू देखाऊ भनेको ब्लर देखाउँछ। ल्या ल्या, ओहो देख्यो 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 देख्यो, बल्ल देख्यो। यी नजिक लगेपछि ब्लर देखाउँदो रहेछ।
उता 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 बस पनि देखाउ न, हाम्रो वहाँ लोकल जस्तो यहाँको लोकल बस भन्दा हाम्रो वहाँ कलङ्कीमा यस्तै यस्तै हिँड्थ्यो नि कलङ्कीमा एउटा
लोकल बस हो, लोकल बस यो चाहिँ धेरै चल्छ। कलङ्की भन्दा नि चक्रपथको राउन्ड हान्ने बस जस्तै गए बस हो यो। यो चाहिँ कहाँ कहाँ राउन्ड हान्छ थाहा भएन। साझा बसहरू तिनीहरू।
त्यो हरियो ऊ कलर आर्मी कलरको।
ए ओहे आज आइतबार भएर होला होइन, पार्कमा धेरै भिड छ, हेर्न सक्नुहुन्छ। हामी चाहिँ मस्त हो कि पिकनिक सिकनिक खाने बस्ने, ड्राई पिकनिक।
तर यहाँ पनि पिकनिक खाँदो रहेछ है।
जाउँ अब अगाडि हामी पनि जाउँ त, यो बाटै बाटो जाउँ, घुमौँ, फोटोसोटो खिचौँ, यस्तै छ कुरो। यो चाहिँ कुकुर हो,
गुडिया जस्तो
गुडिया जस्तै छ मासाला, यस्तो हुन्छ कुरा।
मैले भनेको हो किन भन्दा टिकुरी हान्यो नि मर्छ क्या,
ए साकुरा साकुरा, यही हो साकुरा गाई हेर्नु।
धेरै होइन 10 टिकुरी टङ टङ एक लगातार हानिदियो भने।
यहाँभन्दा पनि धेरै उता छ, त्यहाँनिर खतरा देखिरहेको छ। ओहो यी मान्छेहरूले पिकनिक खाँदैछ गाइज यहाँनिर।
तर हामी पनि गोरु गोरु हो है, होइन सन्जय?
हामी गोरु हो, हामी मान्छे हो किन,
किन भन न, यत्नै छ र पनि हामी आएर पिकनिक खान सक्दैनौँ क्या साथीभाइ मिलेर क्या होइन।
त्यही त यति नै छ, तर नि हामी आएछ त्यही त हामी यहाँ ड्राई पिकनिक हामीले पनि खान सक्थ्यौँ नि होइन, रुमबाट म्याट स्याट ल्याएर। बट हामी आउँदैनौँ, हाम्रो रुमको यति नजिक भए पनि। केटाहरू अगाडि अगाडि हिँड्दा छ। यी फुल झरेछ हेर्न सक्नुहुन्छ। सो गाइज हेर्न सक्नुहुन्छ। हे आउने हो अर्को आइतबार भन्न सकिन्न। हेर्न सक्नुहुन्छ यी साकुरा, मेरो पछाडि साकुरा र हामी यसरी तिम्रो आउने भ्लगमा हेर, त्यहाँ हेर।
बदली साकुरा,
के छ अरे?
मेरो बदली साकुरा छ, अरूको साकुरा।
एहे त्यस्तो त नभनौँ होइन, फेरि तिमीहरू केटाहरूको बिल्ला चाहिँ हान्न मलाई मन लाग्दैन। रोस्टिङ गरिदिउँ भनेको फेरि रोस्टिङ नगरौँ। हेर्न सक्नुहुन्छ। ल फोटोसोटो हानौँ त यहाँनिर, आइफोन छ नि त हामीसँग, भ्लग पो ओप्पोबाट हो, फोटो त फेरि हाम्रो आइफोनबाटै आउँछ। ओहो सब इन्जोय गर्दैछन् यहाँ जापानिजहरू, हेर्न सक्नुहुन्छ कस्तो राम्रो देखिरहेको छ फुलहरू, चेरी फुल साकुरा। यी झ्याप भएर जापानिजहरू हल्ला गरिरहेको छ। जापानिजहरू रुल्स रेगुलेसनमा बस्छ भन्छ नि, के को रुल्स रेगुलेसनमा बस्छ यी? यो रुल्स रेगुलेसन यिनीहरूको हल्ला गर्दै बस्ने हेर्न सक्नुहुन्छ। ऊ सिनखानसेन जाँदैछ बुलेट ट्रेन पछाडि, अरूको ब्याक क्यामेराबाट देखाउँछु।
बुलेट ट्रेन उहाँ गइसक्यो, बुलेट ट्रेन त उता गइसक्यो, ट्रेनको बाटो हो त्यो चाहिँ। यता चाहिँ साकुरा छ। ओहो, यो चाहिँ पिकनिक स्पोट बनाएको छ यहाँ, मस्त दारू बियर खाँदै, कोही चाहिँ म्याकडोनल्ड्स खाँदै पिकनिकहरू मनाइरहेछन्। दर्शकबिनहरू तपाईँहरू हेर्न सक्नुहुन्छ, नेपालमा आन्दोलन भइरहेछ भने जापानमा रमाइलो भइरहेछ।
त्यो झ्याप
कुन त्यो केटा? सो गाइज हामी चाहिँ पार्क पुग्न सकेको छैनौँ। हाम्रो आजको भ्लग चाहिँ अनसक्सेसफुल हुँदैन, किनकि हामी रुम पुगेर फेरि आउँछौँ। के भयो भन्दाखेरि हाम्रो रुममा चामल सिधेछ, हेर्नु हाम्रो दुःख पीडा सुनाइदिनु हाम्रो गाइजहरूलाई होइन। हामीले खाना खाएको छैनौँ 2 दिनदेखि, भन्न मिल्दैन, हामीले खाना खाएको छौँ। अनि अहिले चाहिँ अब हाम्रो चामल डेलिभरी, ए भात खाएको छैन रोटी खाएको हो, त्यही त।
भात खाएको छैन, रोटी खाएर आएको भनौँ न।
चामलको रेट पनि बढ्यो भन्नु सुने।
चामलको रेट त जापानमा गाइज बढेछ। सबले भन्छ नि जापानमा सुख छ सुख छ, के को सुख छ, कति दुःख छ हामीलाई थाहा छ।
ओइ सुन, नेपालमा सुनको भाउ बढ्छ, यहाँ चामलको भाउ बढ्छ भन।
हो बराबर हो, नेपालमा चाहिँ सुनको भाउ दिनको दिन बढ्छ, अब चाहिँ यहाँ चामलको भाउ दिनको दिन बढ्छ। भात खाना छोड्नु पर्ला अब।
चामल जापानको चामल र नेपालको सुन केही फरक छैन भन।
लगभग बराबर बराबर।
बराबर।
बराबर
अब चाहिँ हामी चामल डेलिभरी गरेर अनि फेरि पार्कमा फर्केर आउँछौँ है।
नै चामलको ऊ अनुसार त त्यो बराबरै त हो नि।
धेरै महँगो छ हौ चामल त गाइज, के भन्नु, 20 केजी चामलको 20,000, 1 केजीको
नेपालमा 22 किलो चामल 25 किलोको चामल 5-6 बोरा जान्छ र धेरै जान्छ क्या।
25 किलो भनौँ न,
खै कति जान्छ। सो स्टे टर्न, फेरि आउँछु पार्कमा।
20,000 धेरै जान्छ हो।
धेरै जान्छ।
सो गाइज हामी फेरि फाइनली पार्कमा आइसक्यौँ। त्यताको लोकेसन त्यताको चाहिँ हामीले देखाएनौँ होइन, चामल सामल ल्याएको के देखाउनु भनेर देखाएनौँ। हेर्नु फुलहरू, महँगो चामल देखाउनु हुन्न कि फेरि हाम्रो नेपाली
महँगो चामल देखाउनु हुन्न कि।
हामीले सुन देखाउन चाहेन, सुनको यहाँ हेर्नु
गाइजहरूलाई फेरि मन लाग्ला। सुन त यिनीहरू हो, यिनीहरू त यस्तो यस्तो दामी फुल छ। बगैँचामा नजाऊ तिमी भमराले चुमुदेला फुल सोचेर, कि सम्झेर भन्छ,
फुल सोचेर हो तिमीलाई
फुल सोचेर। यति राम्रो राम्रो फुल चाहिँ हेर्न सक्नुहुन्छ।
कुन सा गायकहरू र मिलाखा मिल्यो होला नि।
मिल्यो होला नि, हामी थोरै सिङ्गर, हामी त ब्लगर पो हो नि त होइन। सो हेर्नु अब चाहिँ यता फोटो सेसन गर्छौँ हामी। यतातिर एकदम साकुरा छ पछाडि। अब मान्छे कालो गऱ्यो भने साकुरा देख्छ होइन, मान्छे गोरो गऱ्यो भने साकुरा गायब हुन्छ, यस्तो छ क्या। अब कालो मान्छेको दुःख त्यही त हो नि, तपाईँहरू बुझिदिनु न अलिअलि। हेर्नुहोस् अब यहाँ फोटो खिच्छ केटाहरूले, के खिच्नु थाल्यो हो, खिच नि त ल। केटाहरू उभिसकेका छन् घाममा क्लिक्क। साकुरा फुल गाइज हेर्नु, म तपाईँहरूलाई अलिक नजिकबाट देखाइदिन्छु। म हाम्रो गाइजहरूलाई सेल्फी स्टिक खोज्ला र नजिकबाट देखाइदिन्छु साकुरा फुल। ए हेर्न सक्नुहुन्छ। फुलहरू मुस्काउँछन् तिमीले देख्छौ र, पुतलीले गीत गाउँछन् तिमीले सुन्छौ र। हेर्न सक्नुहुन्छ पार्कमा मान्छेहरूको पिकनिक भइरहेको छ। हाम्रो चाहिँ फोटो सेसन भइरहेको छ, हाम्रो चाहिँ पिकनिक सिकनिक केही छैन आज भनेर भनिरहेको छु म, तपाईँहरूले सुनिरहेको छ कि छैन। ओ बुलेट ट्रेन, बुलेट ट्रेन, यो बुलेट ट्रेन सिनखानसेन भन्छ, एकदम वर्ल्डकै सबभन्दा फास्ट स्पिड भएको हो यो।
भयो। राम्रो त है।
राम्रो छ, ए झकास फोटो राम्रो राम्रो आइरहेको छ केटालाई। ऊ अर्को पोतिरहेको छ, फोटो खिच्देऊ ट्याङ दिउँ।
बियर ल्याउनु पर्यो त।
सो गाइज हेर्न सक्नुहुन्छ हामी फुल हेर्दै तपाईँहरूलाई हेराउँदै गइरहेछौँ, अगाडि बढिरहेको छौँ। हो हो
अब यहाँ शौचालय थियो।
शौचालय हो नि त त्यो। गाइज यहाँ हेर्नु साकुरा, यो हो के भ्यू खतरा, यो सब साकुरा फुल हेर्न सक्नुहुन्छ। यी साकुरा साकुरा हाम्रो केटाहरू चाहिँ यतातिर छन् हो।
जिन्स प्यान्टमा त आउँछ त यार साथी खतरा।
खै
ल दुईतिर भए है। यी दियो है, दियो है, दियो माइल दाइले दियो है।
अब चाहिँ ब्याग खोलेर दिन्छु, अब लगाएर दिन्न।
त्यहाँ पनि अन गरिदिएको छु सबै।
सो यो गाइज हेर्नु अहिले चाहिँ अब अँध्यारो भइसक्यो र
आजको हाम्रो बिदा सकिएको छ है, पार्कमा आएर
हाम्रो अब चाहिँ पार्कमा आएर एकदम रमाइलो बिदा गर्यो, एकदम कसके टिकटक फोटो एकदम कसके बनाएछ आउँछ अहिले।
आउँछ।
हेर्नु अहिलेसम्म हामी टिकटक बनाइरहेको थियौँ।
आउँछ प्रिन्टिङ मसिनमा
ए धर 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 साकुरा हेर्नु, बेलुकामा बेलुका अँध्यारोमा
प्रिन्टिङ मेसिनमा
सिनखानसेन
साकुरा कस्तो देख्छ देखाइदिउँ गाइजहरूलाई।
चट चट होइन क्या, चट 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 हो।
चट होइन, चट चट चट।
जस्तो पुरा स्वाट्टै आउँछ साँझ।
ल ब्याग स्याग बोकौँ भने जाउँ अब होइन।
आज
ल
गाइस हेर्नु सक्नुहुन्छ यही हो साकुरा फुल, अँध्यारोमा हेर्नु कस्तो देख्छ।
अब यो मान्छे के
फुल देखाइदियो हो क्या गाइजहरूलाई साकुरा अँध्यारोमा।
लाइट बालेर है यस्तो हुन्छ है।
लाइट बाल्दा त उ जस्तो देखिन्छ।
ओहो हेर्नुहोस्
चमेली।
चमेलीको फुल। हाम्रो केटाहरू चाहिँ यता पुगिसकेको छ, यता छ, म चाहिँ यता पछाडि छु। ल जाउँ ल। So yo guys, welcome back to the vlog. हेर्न सक्नुहुन्छ फाइनली हामी आइसकेको छु रुममा अनि एकदम बसिरहेछु। अब के गर्ने, अब यही छ, घुमफिर गरेपछि थकान लाग्छ, पुरा जिउ दुखिरहेछ। त्यसैले अब भ्लग एडिट गरिदिन्छु ल। तपाईँहरूलाई मन पऱ्यो होला, मन पऱ्यो भने लाइक गर्नुहोस्, केही भन्नुहुन्छ भने कमेन्ट गर्नुहोस् र नयाँ आउँछ सब्सक्राइब ठोक्नुहोस् र टिकटक हेर्नलाई हाम्रो टिकटक आइडीमा गएर हेर्नुहोस्। एकदम खतरा खतरा टिकटक बनाएछु। हस् त, बाई बाई।